परमेश्वरका प्रतिज्ञाहरूलाई आफ्नै बनाउनुहोस्। जय मसीह। आज शुक्रबार, डिसेम्बर 21 तारिक, पुष 6 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 56:3 पद, जसमा लेखिएको छ, जब मलाई डर लाग्छ म तपाईंमा भरोसा राख्नेछु। तपाईको गहिरा डरहरूमुनिसोचाइ वा विचारहरू हुन्छन्। तिनीहरू सार्वजनिक रूपमा व्यक्त गरिन सक्छन् वा व्यक्तिगत रूपमा मनमनै राखिन सक्छन्। जसरी भए तापनि तपाईले तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ र तिनीहरूलाई परिवर्तन गर्नुपर्छ। यदि त्यसो गर्नु भएन भने तिनीहरूले तपाईलाई पकडमा लिनेछन् र नियन्त्रण गर्नेछन्। डर र चिन्तामाथि विजय पाउनका लागि परमेश्वरले तपाईलाई दिनुभएको सबैभन्दा शक्तिशाली हतियारमध्ये एक चाहिँ उहाँका प्रतिज्ञाहरूलाई आफ्नै बनाउने क्षमता हो। यहाँ त्यस्ता केही प्रतिज्ञाहरू छन्। नडरा, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। तँ आगोबाट हिँडेर जाँदा डढ्ने छैनस्। त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैनन्, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ। यो कुरा तपाईले यशैया 43:1-3 पदमा हेर्न सक्नुहुन्छ। अनि परमेश्वरको प्रतिज्ञाप्रति तपाईको प्रतिक्रिया कस्तो हुनुपर्छ? म बलियो, जोशिलो र साहसी हुनेछु। म डराउँदिनँ, न त म निराश हुनेछु, किनकि प्रभु मेरा परमेश्वर म जहाँ गए पनि मेरो साथमा हुनुहुन्छ। तपाईले यहोशू 1:9 पदमा हेर्न सक्नुहुन्छ। परमप्रभुको दृष्टि म माथि छ, किनभने म उहाँको भय मान्छु। आदरयुक्त भयसाथ उहाँको आराधना गर्छु र म उहाँको कृपा र दयामाथि भरोसा राख्छु। तपाईले यो कुरा भजन सङ्ग्रह 33:18 हेर्न सक्नुहुन्छ। जब म डराउँछु र हृदयमा विचलित हुन्छु, म आफैलाई भन्छु, साहस गर, नडराऊ, मेरा परमेश्वर आउनुहुनेछ र मलाई बचाउनुहुनेछ, जसरी यशैया 35:4 लेखिएको छ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब हर्षले कराउँदै म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। यो कुरा तपाईले भजन सङ्ग्रह 27:1-6 हेर्न सक्नुहुन्छ। के तपाई आफ्ना डर र चिन्ताहरूमाथि विजय पाउन चाहनुहुन्छ? त्यसो हो भने परमेश्वरका प्रतिज्ञाहरूलाई आफ्नै बनाउनुहोस्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।